आमा नभए प्राय धेरै परिभाषा, धेरै गीतहरू, धेरै शब्दहरू आमाको लागि बनेका हुन्छन् नि त। आमा त महान हो। अब कतिपयले के भन्नुहुन्छ भने छोरा जन्माउने अथवा छोरी जन्माउने चाहिँ भोलिको लागि जन्माएको, मेरो सोखको लागि होइन। एज अ सोख पनि हुन्छ क्या मान्छेको, छोराछोरी जन्माउनै पर्ने होइन, तर मान्छेले चाहिँ भोलिको लागि भनेर, जसरी भविष्यको लागि, भविष्यको भविष्य भन्ने अघि हजुरले जुन कुरा गर्नुभएको थियो नि, छोराछोरी साँच्चीकै भविष्यको लागि जन्माइन्छ या सोखको लागि?
धेरैकोले चाहिँ छोराछोरी चाहिँ पछि बुढेसकालको सहारा हुन्छ, मैले अहिले यसलाई गरेँ भने मेरो यो चाहिँ मेरो यो योगदान चाहिँ अब मेरो कन्ट्रिब्युसन चाहिँ पछि मेरो बुढेसकालको लागि भन्ने चाहिँ धेरैको मान्यता हुन्छ। म चाहिँ मान्दिनँ यो कुरालाई।
एक्ज्याक्ट।
छोराछोरी होइन सबैले भविष्यमा बाबाआमालाई स्याहारेर सँगै बस्छन् भन्ने छैन, कति नै बसेका छौँ र होइन, कसको छ र त्यही भनेको होइन।
कसको छ हातमा गन्दाखेरि छन् होला।
अब मेरा पनि, हामी पनि 5जना छोराछोरी होइन। अब मेरो बुवा मम्मी पनि खुसी हुनुहुन्न सन्तानबाट। अब मतलब जसले अब छोराले नै हेर्नुपर्छ सँगै बसेर भन्ने मान्यता हुन्छ नि त होइन। अनि फेरि छोरासँग बुहारी फेरि अर्काको छोरी हो होइन, छोरा र छोरी, छोरा र बुहारी बिच र सासु ससुरा बिच तालमेल पनि त मिल्दैन नि होइन। कसैको पनि त्यो चाहिँ ला क्वेसन के थियो?